मम्मी र बाबा हुन लागेछ होइन, त्यही हो। अनि अब बिहे गरिसकेपछि अब यो नाति नाति न कहिले यताउता भन्ने कुरा आएको आइ हुन्छ नि त होइन। सो त्यो आएको आइ हुन्थ्यो, सो फाइनल्ली आइसकेको छ। मम्मीलाई कस्तो लागेछ मम्मी भनिदिनुहोस् ल।
ए, हामीलाई खुसी लाग्यो, खुसी।
भन्नुहुन्थ्यो भन्नु चाहिँ।
हामीलाई धेरै खुसी।
अनि अब त्यही त यो टाइममा फेरि उसलाई धेरै गाह्रो हुँदो रहेछ कि, अब त्यही भएर बिरामीको बिरामी भइरहेको थियो। अब मान्छेहरूले सोध्छ के भएको भने त अब मैले के भन्नु, बिरामी भन्ने अब के बिरामी भन्छ, अब के भन्नु के भन्नु अब भन्ने ठाउँै छैन।
कपाल काट्यो धेरै कमेन्टहरू आयो होइन, किन कपाल काट्यो, किन कपाल काट्यो भनेर। अनि के अरे अगाडिदेखि नै बिरामी भएँ नि त म। अनि अब लामो कपाल एकदम स्याहार्न नि गाह्रो हुने, त्यसमाथि लट्टा पर्ने क्या। अब चाहिँ नरिसाइदिनु होला।
कारण यस्तो थियो क्या हो?
कारण चाहिँ यसरी
ल।
एउटा सोध्न मन लागेको कुरा चाहिँ के अरे तिमीहरूको फर्स्ट रियाक्सन के थियो?
अब खुसी पनि होइन, अब दुखी पनि होइन, अब के हो, के गरौँ के गरौँ, अब त्यसो अब हो क्या साँच्चै त्यस्तो धेरै प्लानिङमा त थिएन कि त्यो।
खुसी नै हुनु परिहाल्यो नि होइन।
त्यस्तै त खुसी नै थियो, तर भए पनि अब हामी फुल अब त्यो लागेको होइन नि त, अब त्यो के होइन कि यस्तो यस्तो त हामी
एकदम खुसी लाग्यो। कान्छीको पनि धेरै छिटो हेर्न पाओस्, कान्छीको बहिनीको पनि।
ए, ल।
हाम्रो कान्छी छोरी पनि चाँडै हो।
अब यो पनि अगाडि बढौँ।
कान्छीले पनि धेरै छुट्टै खुसी दिनु पर्यो।
ल मम्मी अब माम बन्ने भयो भनेको ल धन्यवाद रे।
मम्मीले पहिलादेखि माग गरेर थियो नि त।
So guys, welcome back to our Sundar Binita vlog. अनि सो तपाईँहरू थाहा पाउनु भइसक्यो होला आज तपाईँहरू टपिक हेरेरै। सो गाइज तपाईँहरूले के भयो के भयो के भयो भने भाउजूलाई के भयो बुढी? बुढी? So guys, we are going to be a family. So आज चाहिँ खुसी खबर होइन, सो ठक्क ल्याएर सबैजनालाई भन्न गइरहेको छौँ हामी होइन, अनाउन्स गर्दैछौँ। मलाई खै कस्तो कस्तो लागिरहेछ। बुढी यता हेर्नु न, त दुई शब्द जाओस् न। ए बिचरा बुढीले रिस उठेर होला नि। आया। ल त्यही हो, अझै सेलिब्रेसन गर्नु लाग्यो, टक्क लाग्यो। गुड न्युज सर तपाईँहरू सबैजनालाई। अब थाहा पाइहाल्छ त अगाडि देखेर होइन, अब अहिलेदेखि नै भन्दै जाउँ न के भयो त। त्यो अब त्यो पोस्टर हेरेर थाहा पाउनु भइसकेको छ, थम्बनेल हेरेरै होइन। सो त्यही त हामी म बाउ बन्दैछु। बुढी खै मम्मी बन्ने मान्छे खै हेर्नु त, ओ प्यारी हेर्नु खै। आमा नि बिचरा गाह्रो भइरहेछ आज, उसले कस्तो गाह्रो भइरहेछ कि। ल बत्ती मारिदिन्छ है ल। अनि यता बाजी बन्दै हुनुहुन्छ, बाजेजी के त बाबा खुसी हुनुहुन्छ?
ठिकै छ।
अब पहिला कहिले कहिलेबाट बाबु र मम्मीले टर्चर दिएर ओहो यहाँ धुन त गरेको थियो।
म चाहिँ आनी बन्दैछु, फर्स्ट टाइम आनी हो। पहिले आँसु थियो, अहिले अब आनी।
अँ ल है ल है मम्मीजी के हो?
मम।
हजुर आमा।
मम्मी के सुरुमा यस्तो यस्तो भन्दाखेरि कि मम्मी करा करा गरिरहेको थियो नि त, के भयो के भयो भनेर नभन कि भनेर बसेको थियो। ल करा करा गर्दा भन्नु पऱ्यो ल अब गएर अब यस्तो धेरै आज ल धन्यवाद छोरा आज मम्मीले त्यो बेला। आइया ल भेट लाग्यौँ हामी।
ना तुमान आमै भएन अब त।
प्लास्टिक दिनु न। कति 2-3 महिना पुग्ने अरे होइन? अस्ति त्यो 2-3 वटा ल्याएको थियो, त्यो सक्यो?
अर्को त मुखै।
ए ल ल हामी जाँदैछौँ भेनासँग। हेलो भेनाजु, ए गुड मर्निङ। ल आइया सर्लक्क लगाएर हामी चाहिँ अब त्यहाँ बलुन सलुन फुलाउने मेसिन लिन जानु लाग्यो अरे बजारतिर।
त्यो मेसिन पनि लगाउनु छ कि त्यो भयो भने के हुन्छ? अनि त्यसो रिङ त नबिर्सिनु फेरि।
सो गाइस हामी चाहिँ अहिले यहाँ टोडोमा आइसकेका छौँ। यी हावा के त्यो बलुन फुलाउने चाहिँ मेसिन पुरा बिग्रेर यहाँ न बन्छ कि भनेर आएको छौँ। अनि मेसिन खोजेको नयाँ त्यो अलिक पाइरहेको थिएन, त्यही भएर यही भयो भने बनाउँछौँ भनेर गरेको, बन्छ कि नै। नै भेनालाई बनाउँदै हुनुहुन्छ है।
स्क्रु टन्नै रहेछ होइन, यो बल बल सबै वाला स्क्रु बलै बल फेरि स्क्रु न स्क्रु रहेछ। सो गाइज बनेन यो, मरिसक्यो रे। त्यो भित्रको मोटरै गएछ क्या, बनेन। ल अब हामी लाग्छौँ यहाँबाट उतातिर हेर्छौँ, पाउँछ कि न यतातिर। आइए भाइ साहब। सो गाइज फाइनल्ली हामीले पाइने भयो, हावाले बलुन भर्नलाई पम्प पाइने भयो।
बेलुनहरू नि सस्तोदेखि महँगो सबै पाइन्छ।
हो।
हेर सस्तोदेखि महँगो।
ल कता हो खै?
बेलुनहरू सबै।
सस्तोदेखि महँगो भन्छ।
के हो ब्याग हो?
सेम सेम अघिकै पाएको थियो त।
सेम टु सेम छ त अनि के हो?
अँ यही बिग्रेर बनाउनु ल्याएको थियो, बनेन। अनि खै धेरै
के कसरी बिग्रियो?
तातेको।
धेरै युज गरेर हो क्यारे।
धेरै युज गरेर तातेर भित्रै पक्यो क्या।
सो गाइस अहिले चाहिँ बाबाको औषधि लिन आएको छौँ, औषधि। गाइस अब चाहिँ फर्केको औषधि पनि लियो। अब चाहिँ घर जान्छौँ, भोक लागिसकेको छ टन्नै सर्लक्क लाएर। खालि चाहिँ के गराउनु भयो त? एक्लै आएको भान्जा?
बोर्डिङ छोडेर।
ल। सो हामी चाहिँ काइली दिदी घर आइपुग्यौँ। किरण भान्जी हेर्न आएको, भान्जी छैन क्यारे, हेरेर आउँछौँ, भान्जी हेरेर आउँछौँ। खोइ भान्जु?
हेलो।
हेलो। म जान्छौँ, मस्ती हेर्नु जान्छ।
सम्मान जानु बुबा।
ल हामी आइपुग्यौँ फाइनल्ली गाइस। सामान खतरा खुत्रो लिएर, यी लाइट साइट लिएर। कहिलेको बनाउने हो यार? थ्याक्कै छिटो गरम त,
गरम गरम
भोकले रन्थनिसक्यो यार।
त्यसै डर हुन्छ।
एक बन्द अँ तपाईँ
ए पुरी पठा।
होइन बुढी? ल अब सराप सराप हानिन्छ, यहाँ भोकले मर्न आइसकेको छ।
काल त्यो तरकारी मिठो भयो कि भएन भन त?
बहुत मिठो है साँच्चै।
पछि बेला मोबाइल चेक गर्दा हुन्छ र?
भइहाल्छ नि।
नदेखाउने म यहाँ यस्तो भएर बसिरहेको
किन भन्यो भने
काम गर्ने बेला कस्तो हुनुपर्ने त? कोट प्यान्ट लाउनु पर्ने।
होइन, लुगा लगाएको छैन। के छ देखिन्छ? बन्द गर्नु। फाइनल रेडी भइसकेको छ, तर अझै खै के तामझाम के अझै भएको छैन खै। ए भेनाले यत्रो दुःख गर्नु भइसकेको छ। म पनि हल्का रेडी भइसकेका छौँ
हल्का रे केटी धेरै जस्काएर
है। होइन होला,
केटी धेरै लाएर हल्का भन्छ है काले।
मैले सनस्क्रिन त लगाएको, पाउडर लगाएको र।
काले यहाँनिर दुई शब्द राख्नु।
छट कत्रो आयो त बिरालो पनि है।
सब्सक्राइबर।
खै दुई शब्द राख्नु।
के हो यो सुनसान भयो त।
त्यसमा चाहिँ चारजना छ, चारजना आइरहेछ है।
आया ल गाइस, अहिले चाहिँ आज चाहिँ अब के भयो तपाईँहरूले त्यो थम्बनेलहरू थाहा पाउनु भइसक्यो होला।
साइलेन्टमा हुनु।
Yes.
So guys, we are going to be a family होइन।
Yes.
अनि सो हाम्रो अनि त्यस्तो त्यो पनि छ। अनि अर्को हाम्रो चाहिँ युट्युबमा चाहिँ 400K subscriber plus भएको छ।
डबल
सो त्यसको लागि सेलिब्रेसन गर्न लागेको दुई दुईवटा होइन एकैचोटि। सो अनि सबैले भन्नुभएको थियो नि त, अनि भाउजूलाई के भएको के भएको के भएको भनेर।
भएको आखिर थाहा पाउनुहुन्छ भएको चाहिँ आखिरमा त्यही।
अनि अनि यसो त्यही त, त्यही बुझ्नु भइसक्यो होइन। सो के भन्ने तिमीले भन्नु त, के
त्यही भनेको
त्यही भनेर चाहिँ तपाईँहरूले के बुझ्नुभयो त्यही भनेर
भन्ने भन्नु त कान्छी के भन्ने तिमीले?
म के भन्ने त
सोधिरहनुहुन्छ, बरु भन्ने पनि के हुन्छ र होइन।
ए त्यही त, अब अब मम्मी र बाबा हुन लागेछ होइन, त्यही हो।
क्या
अनि यसो यस्तो यस्तो गर्नु त केही पनि जरुरत त थिएन, भए पनि अब यसो अब हाम्रो अब म जाने बेला भइसकेको छु,
पापा
त्यही त।
अनि अब फेरि पछि गर्न पाइँदैन नि त। अनि अब कान्छी पनि जानुहुन्छ, म पनि जान्छु, अनि सबै हुन्छ। त्यसपछि पछि रमाइलो गर्ने मान्छे पनि हुँदैन। अनि त्यही भएर आज यसो अब यो खुसीको माहौल पनि हो, सो त्यसलाई यसो सेलिब्रेट गरौँ सबै फ्यामिलीसँग बसेर भनेर यसो हामीले चाहिँ यो गरेको आज। सो त्यही हो।
तपाईँ पनि यता बस्नुपर्ने के सँगै।
थपडी नबजाउनु रहेछ मामाहरू पनि।
अनि यता देखाउनु ल, ए उता देखाउनु त, आमालाई देखाउनु ल, आमालाई आमालाई यहाँ यहाँ यहाँ
यता कता?
हजुरआमा, ए हजुरआमा
यता यता यहाँ देखाउनु, यहाँ यहाँ एकछिन पक्नु न, एकछिन एकछिन पक्नु न, यहाँ सुन्नु न, पक्नु न कान्छी एकछिन।
म चाहिँ हुनेवाला। ए त्यो पो भन्नुपर्ने त आज त। हो त नि।
अनि सो हामीले यहाँ सुन्नु न, अब यहाँ सबैको यहाँ हुन्छ नि त, अब बिहे गरिसकेपछि अब यो नाति नाति न कहिले यताउता भन्ने कुरा आएको आइ हुन्छ नि त होइन।
अहिले प्रेसर
सो त्यो आएको आइ हुन्थ्यो, सो फाइनल्ली आइसकेको छ। अनि मम्मीलाई कस्तो लागेछ मम्मी भनिदिनुहोस् ल।
ल
ए हामीलाई खुसी लाग्यो खुसी।
दुई शब्द हजुरआमाकै जाओस्
अनि दिदीहरू बहिनीहरू पनि भन्नुहुन्थ्यो भन्नु चाहिँ।
हामीलाई धेरै खुसी।
अनि तल चाहिँ हाम्रो मम्मी बाबालाई धेरै मिस भइरहेको छ।
यता उता उता
अनि सो भएन अब यस्तो यस्तो भयो होइन, सो मिस चाहिँ भइरहेको छ तल आमा बाबाले पनि। अनि यहाँ त्यही त, यहाँ यस्तो प्रेसर हुन्थ्यो कि अब हुन्छ नि, अब सबैको रहर त्यही हुँदो रहेछ फेरि होइन।
कहिले कहिले।
अब भए पनि त्यस्तो अब त्यो हुन्थ्यो। अनि
तर छ यहाँनिर फेरि मेन हाम्रो बुवा छ नि, अब बुवा बिरामी भइसिन्छ नि त, बुवाको इच्छा चाहिँ अब हाम्रो कालेको र मेरो किन अहिले चाहिँ हुँदैन होइन, अहिले हुँदैन, मेरो चाहिँ अब टाइम लाग्छ, बाँकी छ।
बाँकी छ नि त।
तर मेरो अहिले नभए पनि मेरो भाइ बुहारीको चाहिँ चाँडै होस् होइन, भइदिए बुवाले त्यो खुसी चाहिँ दियो है भन्ने एकदम थियो कि मनमा चाहिँ। अनि पहिला त्यस्तै भयो, तर यो टाइमिङमा एकदम अहिले चाहिँ भएको छ होइन, गुड टाइमिङ छ अहिले। ल thank you so much भन्ने के भन्ने, कङ्ग्रेचुलेसन। अनि म पनि आनी बन्दैछु। जहिले जहिले हामी आँसु थियो नि त, सबैको आँसु, म अब म फुपू नभन्ने, म आनी बन्दैछु। दिदी
एउटै हो होइन, त्यही त अब त्यो चाहिँ पुरा भयो। अब त्यस्तो सायद प्लानिङ त भएको होइन, तर भए पनि अब त्यस त्यही हो, खुसीको र लागि हुन्छ।
जे हुन्छ राम्रैको लागि हुन्छ।
अनि अब त्यही त यो टाइममा फेरि उसलाई धेरै गाह्रो हुँदो रहेछ कि, अब त्यही भएर ऊ बिरामीको बिरामी भइरहेको थियो। अब मान्छेहरूले सोध्छ के भएको भने त अब मैले के भन्नु, बिरामी भन्ने अब के बिरामी भन्छ, अब के भन्नु के भन्नु हो भन्ने ठाउँै छैन। सब बुढीको लागि दुई शब्द राखिदिनु नि त ल।
के भन्नु अब?
अब कति कति गाह्रो भइरहेको छ यो टाइम।
होइन, अब कपाल काट्यो धेरै कमेन्टहरू आयो होइन, किन कपाल काट्यो किन कपाल काट्यो भनेर।
त्यो चाहिँ धेरै
अनि के अरे कस्तो झ्याउ लाग्ने कि अब यो अब हामी काठमाडौँ जानुभन्दा अगाडिदेखि नै बिरामी भएँ नि त म। अनि अब लामो कपाल एकदम स्याहार्न नि गाह्रो हुने, त्यसमाथि लट्टा पर्ने क्या, अनि ल ल फालौँ फालौँ मलाई अनि फालिदिएँ कि त्यही भएर त्यो कपालको चाहिँ सबैजनाले माया गरिदिनु भएको थियो होइन। अनि अब
ल धन्यवाद बाबाजी, भन्नु भन्नु।
अब त्यही हो, अब सबैजनालाई चाहिँ कपालको माया हुनुहुँदो रहेछ। अनि सबैले त्यही कराउनु भइरहेको थियो नि त, रिसाउनु भइरहेको थियो, अब चाहिँ नरिसाइदिनु होला।
कारण यस्तो थियो क्या हो।
कारण चाहिँ यसरी हो।
ल अन्त
गल्दा कारण
अनि मलाई एउटा सोध्न मन लागेको कुरा चाहिँ के अरे तिमीहरूको फर्स्ट एक्सप्रेसन चाहिँ के थियो त बेबी भयो भन्दाखेरि रियाक्सन के थियो?
अब खुसी पनि होइन, अब दुखी पनि होइन, अब के हो के गरौँ के गरौँ, अब त्यसो अब हो क्या साँच्चै त्यस्तो धेरै प्लानिङमा त थिएन कि त्यो।
भन्छ
हो है, हामी त
के भयो के भयो, अक्कमक्क टक्क त भयो
अब होइन, अब खुसी नै हुनु परिहाल्यो नि होइन।
त्यस्तै त खुसी नै थियो, तर भए पनि अब हामी फुल अब त्यो लागेको होइन नि त। अब त्यो के होइन कि यस्तो यस्तो त हामी सबैले त प्लानिङ गरेर त्यो उ गरिरहेको भए चाहिँ अब त्यो हुँदाखेरि त धेरै ठुलो कुरा हुन्छ नि त होइन। अनि हामी अब त्यस्तो साह्रो प्लानिङ थिएन नि त।
अचानक भयो भने ल यो
अनि सो एक्सपिरियन्स फर्स्ट एक्सपिरियन्स थियो, त्यही भएर अनि अकमक्क टाइपको भयो अलिकति, के हो के हो जस्तो भयो।
के हो के हो एकदम।
जे भयो राम्रै भयो, जे भयो राम्रै भयो, हामीलाई खुसी भयो।
त्यस्तै थियो। सो आज त्यही भएर आज सेलिब्रेट गर्न लागेको छौँ।
ओ यही हो, ओ हाम्रो
ल ल हाम्रो आँसुहरूलाई चाहिँ के आँसु भने के भन्छ अनि फुपूहरूलाई चाहिँ कस्तो लागिरहेको छ ल सबैले भनौँ
अनि
ए हामीलाई त एकदम खुसी लाग्यो।
न।
कान्छीको पनि धेरै छिटो हेर्न पाओस्, कान्छीको बहिनीको पनि।
ल
हाम्रो कान्छी छोरी पनि चाँडै हो।
विशेष गरी बाबाको इच्छा पुरा गरिदियो कालेले, कान्छीले पनि छिटै गर। होइन, मैले चाँडै गर्न नसके पनि काले र भाइ बुहारीले गरिदिनु भएको छ, एक म पनि खुसी।
त्यही छ।
ल अब चाहिँ अब त्यो भन्दै अब हाम्रो यो रमाइलो पनि अब यो पनि अगाडि बढाउँ।
धेरै छुट्टै खुसी दिनु।
मलाई चाहिँ अब म फेरि यहीँ अहिले भनिदिन्छु, किनभने म अहिले नै प्लान नगरेको रिजन चाहिँ अब के अलि वर्ष कमाऊ भन्ने टाइपले चाहिँ हो। खासमा वास्तवमा चाहिँ प्रायः सबैजनाले बेबीहरू सँगै ओ दिदी तपाईँको चाहिँ कहिले भन्ने कमेन्टहरू आएर हुन्छ नि त। अनि जस चाँडै हुन्छ, don't worry guys.
ढुक्क हुनु।
खुसी आउँछ।
यो वर्ष नभए अर्को वर्ष होला है गाइसहरू।
अर्को वर्ष चाहिँ
हाम्रो फ्यामिलीमा सदस्यहरू थपेको थपेको।
भर्खर पनि हाम्रो भान्जा आउनु भएको छ। अनि
यो वर्ष कालीको छोरा आयो, अब यो अर्को वर्ष आउँछ।
भट्टाभट
अब तिम्रो चाहिँ अर्को वर्ष।
11जना भइसक्यो, अहिले 12जना हुन्छ।
आमाले जाने।
ल उ गरौँ त, ल अब सेलिब्रेट गरौँ है त।
ल ल।
कान्छी 13 नम्बर।
अब बाबा चाहिँ अब बाबा बिचरा
नम्बर पुग्छ।
13 नम्बरमा हुँदैन।
बाबा बिचरा अब भित्र हुनुहुन्छ, सक्नुहुन्न। सो अब बाबाले पनि अब बाबा पनि खुसी हुनुहुन्छ।
हाम्रो बुवा पनि अब बाजे हुनुभएको छ, त्यो पनि अब छोरीहरूको त हुनु भइसकेको थियो। अब
बाबा सुरुमा सुनाउँदाखेरि के यस्तो भएको थियो, हामीले भनेको थिएन घरमा होइन। अब यहाँ भने माथिबाट सुटमा जाँदाखेरि भएको अरे, अब त्यो थाहा पायो होइन। त्यसपछि तल आयो, अब ऊ सुते सुते गरिरहेको छ नि त। अनि मम्मीले अब के भयो के भन्ने,
चुप चुप ल मम्मी भन्नुहोस् ल त्यो कुरा भन्नु भन्नु।
के सुते सुते गरिहाल्यो, के भएको जरायो भने जरायो भन्नुपर्ने, के झाँक्री लाउनु पऱ्यो भने झाँक्री लाउनु पऱ्यो, झाँक्री बोलाउनु ल्याऊ भन्ने भन्दा कराउँदाखेरि चाहिँ बल्ल बल्ल भनेको।
कसरी भने अरे कालेल भन्नु त, कालेल भने जस्तै भने अस्ति मलाई सुनाएको जस्तै भन्नु त ल।
ऊ के अरे के भयो त सुतेको बुहारी भन्दाखेरि ऊ के अरे बुहारीलाई सोध्नु न, बुहारीलाई सोध्नु नि भन्यो पहिला चाहिँ।
अनि पछि पछि के भन्नुभयो नि त्यसपछि?
अनि पछि त देखाउन आयो मलाई।
प्रेग्नेन्सी टेस्टको देखाएको मैले के भन्नु के भन्नु गरेर हेर्नु भनेको मलाई पनि थाहै छैन फेरि।
थाहा थियो कि थाहा थिएन
हेर मलाई गर्न थाहा छैन भन्नु।
त्यही त मम्मीलाई थाहा छैन रहेछ क्या। अनि ल मम्मी अब माम बन्ने भयो भनेको ल धन्यवाद।
मम्मीले पहिलादेखि माग गरिरहेको थियो नि त।
अनि मम्मीले भित्र गएर बाबालाई ल बाजे बन्ने भयो भन्दाखेरि त बाबा त ए हे भने
त्यो त कत्रो इच्छा थियो नि त बुवाको चाहिँ, अब चाँडै अब दुईजनाको चाहिँ भइदियोस् भन्ने इच्छा थियो, अब कम्प्लिट गरिदिनु भयो।
ल है त, ल आजको खुसी अलिअलि अझै अझै ग्रेट बनाऊँ है त। ल थोरै ल गरौँ सुरु गरौँ।
Welcome to baby.
एकछिन
रेडी है त।
के भन्ने भन्नु ल, के भन्ने?
त्यही त हो नि, कोरियामा
अलिङ्गाम जुल बाबा।
भाइले किन छोडेर जानुहुन्छ होला नि भनेर धेरैजना कमेन्ट थियो, त्यही पनि हाम्रो सबैको।
कङ्ग्रेचुलेसन टु अस भन्ने पनि भयो ल जे भए पनि भयो क्या।
भयो त्यही भन्ने हो क्या।
ल रेडी
गाइसहरू।
होइन तिमीले बाल, दुइटै तिमीले बाल काटेर।
होइन कि हामीले समाउनु
यो बाला न।
युट्युबको त कुरा ए भइसक्यो।
युट्युब पनि त्यही हो, अब 4 लाखको पुगेको थियो सब्सक्राइबर होइन हाम्रो। अनि सो त्यसको लागि चाहिँ सबैजनालाई धेरै धेरै माया। खै कता छ खै युट्युब? अनि हाम्रो चाहिँ सबैजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो 4 लाख पुगेको, अनि सबैहरूले सेलिब्रेसन गर्ने भन्नुभएको थियो, खै कहिले भन्नुभएको थियो, तर टाइमै मिल्दा थिएन कि हाम्रो। अनि सो बल्ल बल्ल टाइम जुराएको, अनि सो जुरिया छ होइन। अब अहिले पनि त्यसको कति 4 लाख समथिङ 13,000 कति पुगिसकेको छ होइन। सो 4 लाख ठ्याक्कै हुँदाखेरि चाहिँ गर्न पाएन, त्यसको लागि सरी। अहिले भने सेलिब्रेसन गर्दैछौँ।
अञ्जली खौटी उडाउँछ अब।
भयो है, ल सुरु गरौँ रेडी।
दुइटै पड्काउने हो यो एकैचोटि।
हामी फुपू बन्न रेडी।
उता पड्काउने।
भान्सा उतै गर्नु ल।
ल रेडी, छुनु छुनु ल।
यो पड्किन्छ।
माथितिर पड्काउने सिधा तलतिर झरोस् न बुरुङ बुरुङ।
ल बधाई छ फेरि। अस्ति इन्टरभ्यू भएको थियो नि,
लु।
इन्टरभ्यू भएको थियो नि, त्यो बेला भन्दै थियो नि त बुवाले भन्दै थियो, तर त्यो बेला चाहिँ खास प्लानिङ त भएको थिएन, तर हुन्छ होला भनेर लास्टमा भइरहेको रहेछ कि ल।
कहिलेकाहीँ बोलेको नि पुग्छ नि त
त्यही त।
प्लानिङ नगरे
सबैजनाले
प्रोसेस हुँदैछ, जारी छ।
उसले यतिकै भनेको त्यो बेला फेरि है, त्यो बेला खास
जारी छ भने
त्यो दाइले नि सोधिरहनु भएको थियो नि त, अब मायाको चिने छोडेर जाने होला नि त भाइ भन्दा चाहिँ
होइन, तर काली एकदम राम्रो भएको के, काली सँगसँगै तँ सँगसँगै ठुलो हुन्छ होइन, तँलाई केही इफेक्ट पनि पर्दैन। एक त बेबी भएर अब बुवालाई गाह्रो हुने हो, तँलाई गाह्रो हुने हो होइन।
एकदम लकी हो
भन्नको मतलब अब तिम्रो बडीले केही पनि हुँदैन नि त, अनि तिम्रो बच्चा सँगसँगै ठुलो हुन्छ। भोलि पर्सि विराज भट्ट हेर्न अहिले बाह्र गाउँमा कस्तो छ छोरो आमा भोलि पर्सि तेरो पनि त्यस्तै हुन्छ क्या, चार चार गर भनेको मैले।
मेरो चाहिँ 13 गाउँ हो क्या?
हो नि त, सँगै बढ्छ नि त, कति राम्रो हुन्छ।
ए ल छिटो।
तर यो टाइममा चाहिँ धेरै गाह्रो हुँदो रहेछ उसलाई होइन। मैले पनि फर्स्ट टाइममा मैले पनि थाहा पाएको, सबै जो सबैले हुँदो रहेछ, मैले त थाहा छैन नि त नि, धेरै गाह्रो हुने। अब टाउको सुतेको सुते, वाकेको वाके, अनि पेट दुख्या दुख्यो भन्ने भने खाना पनि केही पनि नखाने, बर्बाद हुँदो रहेछ। त्यसको लागि सरी। अब बुढीले के भन्नु छ ल? ल त काटौँ न ल, सुरु भए चाहिँ काटौँ ल।
अलिक गाह्रो भयो भने अलिकति खुलेर बोल्ने, मम्मीलाई भन्ने, दिदीबहिनीलाई भन्ने, त्यही हो।
यस्तो बेला फेरि बुढोसँग धेरै रिस उठ्छ भन्छ, बुढीलाई कति गुड्छ?
छोरो क्यामेरा
आउडी।
भोलि अहिले रिस उठ्दैन, भोलि पर्सि डेलिभरीको डेटमा चाहिँ रिस उठ्छ होला।
खासै बोल्न मन नलाग्ने, बोल्न चाहिँ मन भाइसँग नि झर्किरहेको।
अफ भइसक्यो अरे भन्छ। ए टाइम गनिरहेछ।
ल अब गरौँ त, काटौँ ल। रेडी?
ल
ल ल ल, थप्पडी मार रे, ल थप्पडी मार हो।
Congratulations for the 400K subscribers.
पहिला यता ल।
यता खाऊ न ल।
टिकटक जमानामै थाहा।
ल अब सुरुमा अब बुढीलाई खुवाइदिन्छ होइन। ल मम्मी बन्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै बधाई छ।
बाबा भन्दैछ।
अघि नै म बाउ बन्दैछ भनेको थियो, आफैले बाबा बाउ बन्दैछ अरे फेरि।
ए बाबु भएको न भन्नु।
मैले पछि बोलाइहाल्थेँ नि त।
यसको नि
थोरै थोरै गरेर।
साँच्ची स्पेसल यो केक चाहिँ, यो सानो केक चाहिँ काइनाले पठाएको है अस्ति सेलिब्रेसनको लागि प्रेग्नेन्सीको। मैले त्यो भन्न धन्नै बिर्सेको, काइनाले पठाएको।
बिचरा दिदी ल, विश्व दिदी धेरै धेरै है।
एक धन्य खाइदियो।
बिहान चाहिँ भेटिरहेको थियो आउनु चाहिँ। ल अब यो अहिले युट्युबमा पनि 4 लाख पुग्नु पनि अब मेन ठुलो हात तपाईँकै छ। सुरुवात मैले गरे पनि अब उसले कन्टिन्यू गरेको तिमी तपाईँले हो। सो तपाईँलाई बधाई छ ल, हामी दुवैलाई बधाई छ।
बधाई हो, बधाई हो।
यो अब खुवाउनै हो, खानु
खाऊ न, खाले खाऊ, बाउ खुसीमा अलिक धेरै धेरै खाऊ आ गरेर।
भयो।
अन्जली मार्यो त।
हजुर। हजुर।
यतापट्टि चाहिँ मार्यो भिडियो।
ए ngala गोठिनमा
कुन चाहिँ? यो चाहिँ हो?
खामै खाम ल।
बिचमा थिच्ने है।
दादा बन्दैछ दादा।
माथिको नि गरिदिनु दाइ, माथिको नि।
स्क्रिन मार्दै हुन्छ मेना, स्क्रिन मारिदिनु, साइडमा साइडमा थिचिदिनु त।
पछाडिको नि गरिदिनु दाइ।
पछाडिको।
पछाडिको त अब भएकै छ नि मेन त।
आउँदैन।
खानेकुरा नखाने।
अफ गरिदिने हो।
ल यता राम्रोसँग गर आन्टीले।
ल है, बधाई छ मम बनेको।
ल हाम्रो आमालाई मम भन्दै हुनुहुन्छ, बधाई छ आमालाई।
चम्पाले हो। बधाई छ।
अघि भएको छैन त।
बाँकी रहेछ त यार, यिनीहरूलाई अघि नै सिद्धाउनु पारेन छ त।
खाने
छोरा तपाईँले कुन
हो।
कति मुलै भन्छ।
उयो तितो हुन्छ कि नगर न।
अलि जुम जुम भएर गर है कान्छी, अलि यताबाट आएर गऱ्यो हुन्छ। ल दिदीलाई पनि बधाई छ, ठुलो फुपू बन्दै हुनुहुन्छ, ल बधाई छ।
फुपू बनेको।
ठुप ठुप भन्ने छ नि। होइन, तिमी भयो खानु।
धेरै हामीलाई खुसी छ, बधाई छ हामी
भएकोमा।
है ल, हामीलाई धेरै खुसी छ है, बधाई छ।
ओके।
केक सबैले ठाउँमा
बधाई साली फुपू बन्दै हुनुहुन्छ।
बधाई छ, बधाई छ
ल ठ्याक्क बधाई छ आसुलाई फुपूलाई पनि।
धेरै धेरै।
माली दिदी पनि आउनु भएको थिएन है।
पनि है।
हिरो।
हिरो दिदीलाई पनि सम्झेको छ।
साइलीलाई खुवाएर पठाइदिए त।
आफै पठाइदिएको रे।
म आउनु पऱ्यो कि? इन्ट्री हुने बाँकी छ यहाँनिर।
फुपू बधाई छ हजुरलाई पनि।
भन्दैन म त।
केक त नखाऊ होला कान दिदी।
ल तिमीलाई पनि बाबा बनेकोमा धेरै धेरै बधाई छ। मम्मी बनेकोमा बधाई छ। नानी बाबाआमाको इच्छा पुरा गरिदियो।
बनेको होइन, बन्दैछ।
बन्यो नि अब त।
बन्यो अब त।
खै।
काले त यता यता अलिकति।
ल भान्जाहरू, हाम्रो भान्जाहरू के हुन्छ रे?
भाइ दादा।
ए ल दादा ल। अब अर्को भान्जा हौ।
केक चाहियो खुला नै आएर।
दुईटा हात थाप्ने भने।
खाऊ खाऊ ल। खानु त। अन्त ल्याऊ ल।
जाऊ जाऊ ती आमा मान मैले
नम्बर बाई नम्बर।
अन्यम लगाएछ त ngandam सेलो है लुङमा।
बाबा बाबा।
बिरामी के पछि
यता भने होइन? भयो।
ल त दुवैजनालाई एकदम धेरै बधाई छ होइन? मेन त बधाई छ, बाबा र आमा हुँदैछ। अनि मलाई पनि बधाई छ, म पनि आनी हुँदैछु। धेरै आँसु अब सबै दिदीबहिनीको छोराछोरीको म आँसु, सिङ्गो आँसु, एक्लो आँसु। अब बल्ल बल्ल अब म आनी हुन्छ। मलाई पनि के खुवाइदियो नि त ल।
खुवाइदियो भने त्यो भाँडा हान्यो हान्यो भयो ल।
बधाई गर मलाई नि।
कान्छी आनीलाई धेरै धेरै बधाई छ।
केक त समाउन नसकिरहेको त।
फेरि मानी मलाई अञ्जली नि।
ए, भेनाहरू ल। बाबाले
बाबाले अहिले यो खाना पनि
ए हो कङ्ग्रेचुलेसन भन्नु भएन मलाई।
हाम्रो भेनालाई।
यस्तो गर्नु पर्ने कि नजिकको जति चाहिँ।
ओइ तातो ओइ कान्छी।
बधाई छ मेन त।
बधाई छ तपाईँलाई, फुपाजी बन्नुभयो। ठुलो भेना भएर क्या केक त डबल डबल
डबल डबल छ त हो।
म त अब फुवाजी पर्ने हो कि के पर्ने हो?
दुईपट्टि होला नि त, बाबा साइनो पनि होला, फुपाजी पनि होला।
समातिर क्यामेरा।
गर्नु त ल।
भेना।
हजुर।
लाइट छेकेर के?
अच्छा म त आज चाहिँ भिडियो च्यान हाल्थेँ त।
जान जानु।
फेरि पनि
जान्न खानु म।
आउनु ल, खै।
मलाई भिडियो च्यान हो नि।
भाइ बुवाले पनि एकदम
खै बुढो मलाई पनि ल्याइदिस्यो। खाना खानु भएन, खानु पनि भएन।
खानै दिँदैन त।
मलाई ल्याइसक्यो दिस्यो भने अहिले अब यो सानो ए के गर्छस् है त?
चिसोलाई लगाइरहनु।
बाबाजी ल हजुरलाई पनि बधाई छ, बाजे बन्दै हुनुहुन्छ। ल केक थोरै। ल। ल गाइज, अब हाम्रो सेलिब्रेसन यस्तो यस्तो भयो, तर केक सेक दह्रो खाइयो, दुई दुईवटा केक खाइयो होइन। सेलिब्रेसनको नाममा केक खाने हो क्या हो?
के खाना खाना सेलिब्रेसन?
होइन होला। ल हाम्रो चाहिँ यो सेलिब्रेसन सकिसकेको छ, तर मान्छे अटाउनै गाह्रो छ त मलाई।
अनि सो खोइ त कता ठुलो दिदी अड्की उयो उ भइरहेछ हो।
अड्किरहेको छैन, सबै आइरहेको छ त।
यता त ग्याप भयो क्या यहाँ भेनाले भित्र जानु त।
जय।
ल सकायो, फाइनली सकिसकेको छ हाम्रो सेलिब्रेसन। हामी चाहिँ अब ल फेरि पनि सबैजनालाई बधाई छ भन्दै भन्दै अब हाम्रो भ्लग पनि अब यहीँ इन्ड गर्न चाहन्छौँ भन्न चाहन्छौँ। अब के भन्नु छ तपाईँले? ल केही तपाईँ त राम्रोसँग बोलेको छैन कि प्यारीले बोल्नु त।
के हो नि त म त अनि।
बोल्नु त।
कस्तो लागिरहेछ मम्मी भएर होइन, मम्मी हुँदैछ,
तपाईँको त
फर्स्टचोटि मम्मी बन्दैछ, अनुभव
मम्मी
एक्सप्रेसन हुन्छ नि।
सुनाइस्यो।
अनि पुरै भमिट गर्दै खाना नखाँदै त्यहाँ लत्तर पत्तर भएर बोल्नै मन नलाग्ने भइरहेछ। के भन्ने,
उसले त मलाई कहिले 2 बजी खाना बनाऊ भन्छ, कहिले के भन्छ,
2 बजे त यहाँ आएर पो खाना बनाऊ भनेको अनि।
बनाएर दिनु पर्यो।
कहिले 1 बजी राति पर्दा चेन्ज गर भन्छ।
कहाँ सजिलो छ र, कहाँ सजिलो छ र,
बाउ बन्न त्यति सजिलो छैन।
बुढीले अहिले त थरी थरी भन्छ, फेरि अब न भन्यो फेरि अब नगर पनि कसरी, त्यो नगर पनि नहुने, फेरि गर्नै
फेरि गर्नु पऱ्यो त।
गर्नै पर्यो।
पऱ्यो फेरि होइन। बुढी बिचरा बुढीले खुसी त राख्नु पऱ्यो।
राख्नु पऱ्यो नि बिचरा, अब भाइ जाने नि राख्नु।
ल सो त्यहाँ सब भयो नि त, सक्यो होइन सबैको कुरा सक्यो मम्मी होइन?
सक्यो सक्यो अब।
ल
बाउ बन्नलाई त्यसै कहाँ सजिलो हुन्छ, बाउ आमा बन्नलाई भन्दै नि पहिला पहिला भन्नुहुन्थ्यो नि त बुवा मम्मीले, त्यस्तै हो कि बाउ र आमा बन्नु धेरै गाह्रो हुन्छ।
तर आउँदैछ मेन त भोलि पर्सि अब।
त्यही त सुरु भएको छैन, स्टार्टिङ भएर भर्खर त।
भर्खरै सुरु।
ल केही छैन, ल अब ल एकदम खुसी धेरै भयो, अब माहौल राम्रै भयो, अब सेलिब्रेसन पनि सक्यो। अब एकछिन नाच्छौँ, अब नाचेको चाहिँ अगाडि हालिदिनु भयो। त्यही भन्दै हाम्रो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। ल गाइस सबैजनालाई bye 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 bye.